विक्रम सम्वत 2007 साल ताका खनियाबास लगायतका क्षेत्रहरूमा रैथाने तामाङ समुदायहरूको बस्तीमा बिस्तारै क्षेत्रीय बाहुनहरू प्रवेश गरे। विशेष गरी बाहुनहरूले सोझा तामाङहरूलाई आफ्नो बसमा पार्दै उनीहरूको स्वामित्वमा रहेको घरखेतहरू आफ्नो बनाए। हेर्दा हेर्दै तामाङहरू आफ्नै भूमिमा सुकुम्बासी भए। यही पीडाको बीच उनीहरूले यस विरुद्ध केही गर्ने जमर्को गरे र उनीहरू यस विषयमा छलफल गर्न तत्कालीन सांसद ललित बहादुर घलेकोमा गए। यस सम्बन्धीको विस्तृत विवरण अघिल्लो भागमा प्रस्तुत भइसकेको छ। यहाँहरूको सुविधाको लागि सो कार्यक्रमको लिंक तल डिस्क्रिप्सन बक्समा दिएको छु। त्यसपछि के भयो? सांसद ललित बहादुर घलेले के सल्लाह दिए? आम शोषित तामाङ समुदायहरूले के कस्तो कदम चाले? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। खनियाबासीका तामाङ समुदायका मानिसहरूले तत्कालीन प्रतिनिधि सभाका निर्वाचित सांसद ललित बहादुर घलेलाई सबै कुराको जानकारी गराए। उनले सबै कुरा सुनिसकेपछि सो समस्यालाई समाधान गर्न उनी स्वयं खनिवास स्थित सल्लाहघारी आए र स्थानीय धनाढ्य साहुहरूलाई बोलाउन लगाए। सबै साहुहरूलाई बोलाइएको भए तापनि त्यहाँ केवल जगन्नाथ रिजाल मात्र उपस्थित भए। उनलाई आम मानिसहरूको तमसुक मागियो, तर उनले दिन अस्वीकार गरे। त्यसपछि सांसद ललित बहादुरले जग्गा जमिन तामाङ समुदायकै हो, त्यसैले सो जग्गा माथि आफ्नो अधिकार कायम गर्नु भन्ने आशय सहितको आदेश दिए। सो आदेशबाट तामाङहरू निकै हौसिए। सेक्के तामाङ र दामन पाख्रिनको नेतृत्वमा बाहुन साहुहरूमाथि विद्रोह सुरु भयो। विभिन्न स्थानहरूमा लुटपाट हुन थाल्यो। आम विद्रोहलाई नेपाली कांग्रेसका कार्यकर्ताहरूले पनि साथ दिए। त्यसपछि विक्रम सम्वत 2016 साल पुस 25 गते खनियाबासका करिब 4000 मानिसहरू नेपाली कांग्रेसको झण्डा बोकेर क्षेत्री बाहुन मुर्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद नारा लगाउँदै प्रदर्शनमा उत्रिए। सो भिड नारामा मात्र सीमित रहेन। बाहुन साहुहरूको घरहरू तोडफोड गर्नुको साथै उनीहरूसँग रहेको तमसुक खोसियो र तत्कालै च्यातेर फालियो। यसपछि बाहुनहरूको कब्जामा रहेको खेतहरू लुटिन थाल्यो। पशु पंक्षी तथा चल अचल सम्पत्ति लुटपाट नभएको कुनै घरै थिएन। गाउँ एकाएक युद्ध मैदान जस्तै हुन गयो। सो भिडन्तमा कतिपय बाहुन साहुहरू पिटिए। यो क्रम रोकिएन। दिनानुदिन सो विद्रोह बढ्दै गएपछि रिजाल लगायतका बाहुनहरू खनियाबासबाट पलायन हुन थाले। सो समयताका खनियाबास पश्चिम 1 नम्बर क्षेत्रमा पर्थ्यो। सो क्षेत्रको सदरमुकाम नुवाकोट थियो। पछिल्लो समयमा मात्र खनियाबासलाई पुनः धादिङ जिल्लामा राखियो। खनियाबासबाट पलायन भएका बाहुनहरू सो क्षेत्रको सदरमुकाम नुवाकोटको टुडीखेलमा आई बस्न थाले। यसरी बाहुन साहुहरू सदरमुकाम गएको खबर थाहा पाएपछि खनियाबासका करिब 300 जना तामाङहरू पनि उनीहरू विरुद्ध उजुरी गर्न नुवाकोट आइपुगे। यसरी अचानक नुवाकोटमा तामाङहरूको भिड देखेपछि रिजाल लगायतका बाहुनहरू नुवाकोटबाट काठमाडौँतिर भागे। काठमाडौँमा उनीहरूले सो घटनाको बारेमा जानकारी दिँदै आफ्नो सुरक्षा र न्याय गरिदिन एक उजुरी दिए। तामाङ समुदायका केही मानिसहरू पनि उनीहरूलाई पछ्याउँदै काठमाडौँ आइपुगे। उनीहरूले पनि बाहुन साहुहरू विरुद्ध आफ्नो उजुरी दिए। यसरी दुई पक्षको विवाद केन्द्रीय तहसम्म पुग्न गयो। खनियाबास घटनाको संवेदनशीलतालाई ध्यानमा राख्दै केन्द्रीय सरकारले इन्सपेक्टर रामप्रसादको कमान्डमा पहलमान, धर्मानन्द, नन्दबहादुर, गोपाल बहादुर र नरबहादुर लगायतका प्रहरीहरूलाई सो क्षेत्रमा खटाए। खनियाबास आइपुगेका प्रहरीहरू गोपाल रिजालको घरमा बास बसे। यसरी प्रहरीहरू नै रिजालको घरमा बास बसेपछि समस्याको समाधान एकतर्फी हुन सक्ने आकलन गरी स्थानीयहरूले प्रहरी विरुद्ध आवाज उठाए। सो विद्रोहलाई प्रहरी इन्सपेक्टरले सही समाधान गर्न सकेनन्। उनले उल्टै भिडलाई नियन्त्रण गर्न पिस्तोल निकाले र दुई पटक फायर गरे। सो फायर एकजना स्थानीय मानिसको हातको औंलामा लाग्यो।
त्यसपछि भिड अनियन्त्रित भयो। सो भिडले इन्सपेक्टरको हातबाट पिस्तोल खोस्यो र सबै प्रहरीलाई समातेपछि उनीहरूलाई नजिकैको गुम्बामा लगी बन्दी बनाइयो। यसरी समस्या विकराल बन्दै गएपछि रिजाल साहुहरू समाधान गरिदिन सांसद ललितबहादुर घले कहाँ गए। आपसी मेलमिलाप गर्न उनले 10,000 रुपैयाँको माग गरे, तर रिजालहरूले त्यति ठूलो रकम दिन नसक्ने भनेपछि 5,000 रुपैयाँ दिने सहमति भयो। यही विषयमा सांसदले स्थानीय तामाङहरूलाई सम्झाए र रुपैयाँ लिएर सहमति गर्न आह्वान गरे, तर स्थानीयहरूले मानेनन्। सहमति हुन नसकेपछि सांसदले यसबारे खासै चासो राखेनन्। यसरी मेलमिलाप गर्ने र गराउने अन्तिम प्रयास पनि असफल हुन गयो। यसको केही दिनपछि इन्सपेक्टर सहित अन्य प्रहरीहरू गुम्बामा थुनिएको खबर काठमाडौँ पुग्यो। त्यस लगत्तै काठमाडौँबाट 2 जना इन्सपेक्टर र हात हतियार सहित 35 जना प्रहरीहरू खनियाबासतिर लागे। प्रहरीहरूको आगमन भएसँगै सांसद ललितबहादुर घले र पश्चिम 1 नम्बरका तत्कालीन बडा हाकिम कुलबहादुर शाही पनि घटनास्थल पुगे। त्यसपछि त्यहाँ भेला भएका स्थानीयहरूसँग वृहत छलफल सुरु भयो। छलफलपछि तामाङहरूले बन्दी बनाइएका प्रहरीहरूलाई छोडे र प्रहरीका हात हतियारहरू पनि फिर्ता गरिदिए। त्यसका साथै उनीहरू बीच लुटपाट नगरी शान्तिपूर्वक बस्नेछौँ भनी कागज समेत गरियो। त्यसपछि खनियाबासमा केही शान्ति देखियो, तर गोर्खा परिषदको राम्रो पकड भएको सो क्षेत्रमा नेपाली कांग्रेसका कार्यकर्ताहरू सलबलाउन थाले। बिस्तारै खनियाबासमा राजनीतिक रङ देखिन थाल्यो। काठमाडौँबाट आएका नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूले खनियाबासको विद्रोहलाई पुनः बिउताउन खोजे। शान्ति बनाइराख्न भन्दा पनि स्थानीय तामाङ युवाहरूलाई भड्काउने कार्य अलि बढी नै हुन गयो। यसबाट पक्ष विपक्ष तथा सही गलत तथ्यहरू गौण हुन गयो। सामाजिक, आर्थिक तथा सांस्कृतिक आन्दोलन राजनीतिकरण हुन थालेपछि दुवै पक्षहरू एक अर्काका विरुद्ध उत्रिए। बिस्तारै बाहुन साउ र स्थानीय शोषित तामाङ समुदाय बीच संघर्ष सुरु भयो। खनियाबास पुनः अशान्त बन्दै गयो। ती संघर्ष आआफ्ना राजनीतिक स्वार्थ भएका समूहहरूको आदेशमा परिचालित भए। यसपछि पुनः लुटपाटको स्थिति देखा पर्यो। यस्ता घटना केवल खनियाबासमा मात्र सीमित रहेन, यस वरपरका क्षेत्रहरूमा पनि विस्तार हुँदै गयो। यसरी बस्न नसक्ने स्थिति देखा परेपछि ब्राह्मण समुदायले गाउँ छोड्ने विचार गरे। केही गाउँ छोडेर नुवाकोट आई बसे। गाउँबाट पलायन हुने क्रममा एक स्थानीय गोपाल रिजाल लगायत अन्य केही मानिसहरू आफ्नो सुन चाँदी, नगद र कागजपत्र आदि दुईवटा बाकसमा राखे र एकजना हलीलाई बोकाएर बाटो लागे। तर बीच बाटोमै तामाङ समुदायका केही मानिसहरूले रोके र गोपाल रिजाल लगायतले नराम्ररी कुटाई खाए। उनीहरूले बोकेको बाकस लुटियो। यसरी खनियाबासको स्थिति नाजुक बन्दै गयो। विक्रम सम्वत 2016 साल माघ 26 गते गृह सहायक मन्त्री दिवान सिंह राई एक हप्ते भ्रमणको क्रममा पश्चिम 1 नम्बरको सदरमुकाम नुवाकोट आइपुगे। उनले नुवाकोटमा एक विशाल आम सभा नै गरे। सो भ्रमणको क्रममा खनियाबासको समस्यालाई पनि उनले सम्बोधन गरे र उनी काठमाडौँ फर्किए। मन्त्री फर्किएपछि खनियाबासको समस्यामा कुनै सुधार हुन सकेन। राजनीतिक प्रतिस्पर्धाको कारण खनियाबासको विद्रोह झन चर्कँदै गयो। यसरी विद्रोहले चरम रूप लिन थालेपछि तत्कालीन केन्द्रीय सरकारको आदेशमा पश्चिम 1 नम्बरका प्रतिनिधि सभा सदस्य ललित बहादुर घलेलाई पक्राउ गर्ने योजना बन्यो। विक्रम सम्वत 2016 साल फागुन 22 गते सुरक्षा कानून अन्तर्गत उनलाई पक्राउ गरी काठमाडौँ ल्याइयो र दिल्ली बजार जेलमा राखियो। यसरी बिना कारण आफ्नो पार्टीका सांसदलाई थुनेको न्यू पारी राष्ट्रवादी गोर्खा परिषदले आन्दोलनलाई अझ व्यापक बनाए। घटनालाई पूर्ण रूपमा राजनीतिकरण गरियो। नेपाली कांग्रेस र गोर्खा परिषदका नेताहरूले खनियाबासको घटनामा एक अर्कालाई दोष लगाए। त्यसपछि त्यहाँको स्थिति अझ बिग्रदै गयो। यसरी स्थिति नियन्त्रणभन्दा बाहिर जान थालेपछि तत्कालीन सरकारले विक्रम सम्वत 2017 साल असार 22 गते एसपी नारायण सिंहको नेतृत्वमा 200 प्रहरीहरू त्यसतर्फ पठायो। सो टोलीले नेपाली कांग्रेसका जगत प्रकाश जङ, स्थानीय सेक्के तामाङ दामन पाख्रिन लगायत केही मानिसहरूलाई पक्राउ गरी काठमाडौँ चलान गर्यो। त्यसपछि भने खनियाबासमा केही शान्ति छायो। विक्रम सम्वत 2017 साल श्रावण 4 गते गृह मन्त्रालयले पश्चिम 1 नम्बरको स्थितिबारे एक प्रेस विज्ञप्ति नै प्रकाशित गर्यो। सो विज्ञप्ति मार्फत पश्चिम 1 नम्बरमा पूर्ण शान्ति कायम भइसकेको र त्यस जिल्लामा नोक्सान परेकाहरूलाई सापटी र सहायता दिन श्री 5 को सरकारबाट जिल्ला बडा हाकिमलाई आवश्यक आदेश र निकासा भइसकेको जानकारी दिइयो। यसका साथै पश्चिम 1 नम्बरमा नोक्सानमा परेका व्यक्तिहरूले आफ्नो पूर्ण विवरण स्थानीय गोस्वरामा पेश गर्न जिल्ला बडा हाकिमले आह्वान गरेको कुरा पनि उल्लेख गरियो। त्यस लगत्तै अर्थात् विक्रम सम्वत 2017 साल श्रावण 7 गते पश्चिम 1 नम्बरको परिस्थिति जाँच गर्न र त्यहाँ साधारण स्थिति कायम गर्नको लागि एक विशेष आयोग गठन गरियो। मध्यमा अञ्चल डीआईजी रोमबहादुर थापाको नेतृत्वमा प्रधानमन्त्री बीपी कोइरालाका निजी सचिव केशवराज पिडाली र शाही सेनाका मेजर हेमबहादुर सिंहलाई सो आयोगको सदस्यमा नियुक्त गरियो। अर्को दिन अर्थात् श्रावण 8 गते सो टोली नुवाकोटतर्फ लाग्यो। त्यसपछि के भयो? सो आयोगले कस्तो स्थलगत प्रतिवेदन तयार पार्यो? खनियाबास र यस वरपरका क्षेत्रहरूमा के शान्ति छायो? यस बारेको विस्तृत विवरण अर्को अर्थात् अन्तिम भागमा प्रस्तुत गर्नेछौँ, हेर्न नभुल्नुहोला। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।